आज 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस। हरेक वर्ष डिसेम्बर 3 का दिन मनाइने अन्तर्राष्ट्रिय अपाङ्गता दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक एवं सृजनात्मक कार्यक्रम गरी मनाइँदैछ। समावेशी तथा दिगो भविष्यको पूर्वाधार अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व यसको आधार भन्ने मूल नाराका साथ नेपालमा दिवस मनाइरहँदा अपाङ्गता भएकाहरूको वास्तविक अवस्था के छ, समस्या कस्ता छन्? संविधानले अपाङ्गता भएका व्यक्तिलाई सामाजिक न्याय, समानता र समावेशी विकासको सुनिश्चितता गरेको छ, तर व्यवहारमा यी अधिकारको कार्यान्वयन भएको पाइँदैन। यिनै विषयको सेरोफेरोमा कुरा गर्न हामीसँग हुनुहुन्छ नेपाल नेत्रहीन संघका अध्यक्ष शिशिर खनाल। शिशिरजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
राम्रो छ हजुर।
आज अपाङ्गता दिवस विश्वभर नै मनाइँदैछ। यो क्रममा तपाईँले नेपालमा अपाङ्गताको सवाल उठाउँदै आउनुभएको लामो समय भइसक्यो। अवस्था कस्तो छ, समस्या कस्ता छन्?
अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस सन् 1992बाट विश्वभर मनाउन सुरु गरिएको र नेपालमा पनि यो दिवस निरन्तर मनाइएको छ। वास्तवमा आज एक दिन अपाङ्गता भएका व्यक्तिहरूको दिवस मनाएर अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा सकारात्मक परिवर्तन आउँदैन। उनीहरूका निमित्त ठोस नीति कार्यक्रम बनाएर कार्यान्वयन गर्न जरुरी छ। केही अपाङ्गता भएका व्यक्तिहरू जसले राम्रो अवसर पाउनु भएको छ, अभिभावकहरूको चाहिँ चेतनाको स्तर अलि माथि उठेका चाहिँ समुदायको हुनुहुन्छ, उहाँहरूको जीवनमा त्यति ठुलो समस्या छ जस्तो लाग्दैन। तर हामीले जहाँ गरिबी त्यहाँ अपाङ्गता भन्ने गरेका छौँ, त्यस कारणले पनि अपाङ्गता भएका व्यक्तिहरूको अवस्था अझै पनि कारुणिक छ। शिक्षाको अवसरबाट उहाँहरू वञ्चित हुनुहुन्छ। त्यस्तै गरिकन रोजगारीका कुराहरू, स्वरोजगारका कुराहरूमा धेरै जटिलता छ। खास गरी अपाङ्गताभित्र पनि नदेखिने अपाङ्गता, बौद्धिक अपाङ्गता, अटिजम, डाउन सिन्ड्रोम, श्रवण दृष्टिविहीन, यस्ता खालका अपाङ्गता भएका व्यक्तिहरूको सवाल त धेरै नै जटिल छ। उहाँहरूको अभिभावकले यस्ता खालको सवालको नेतृत्व गरिदिनु पर्ने अवस्था छ भने त्यसपछि अलि अप्ठ्यारो परिस्थितिमा पूर्ण दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ। मुखले जति आफ्ना सवालहरूमा जति कुरा गर्न सके पनि एक ठाउँबाट अर्को ठाउँसम्म पुग्न, त्यसपछि केही आफ्ना विचारहरू अभिव्यक्त गर्न धेरै कठिनाइ छ भने स्वरोजगारमूलक कामहरू गरेर जीवनयापन गर्छु भन्नका लागि सामान्य खुद्रा पसल, सामान्य व्यापार व्यवसाय चलाउन पनि पूर्ण दृष्टिविहीनहरूलाई सम्भव छैन। त्यसकारण अपाङ्गताभित्र स्ववकालत गर्न सक्ने अपाङ्गता मध्येमा दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको अवस्था अझै जटिल छ भनेर हामीले भनिरहेका छौँ।
एकदमै यहाँले भने जस्तै अपाङ्गता भएकाहरूको पनि फरक फरक विधाहरू हुन्छ भनौँ न, होइन?
हजुर, हो।
त्यसमाथि पनि जस्तो अब पहिचान नै गर्नु पर्यो भने पनि बौद्धिक अपाङ्गतालाई त सुरुवातमा जुन परिचय पत्र वितरण गरिन्छ त्यो प्राप्त गर्न पनि अझ गाह्रो छ भनिन्छ। यो अपाङ्गता परिचय पत्रको विषयमा चाहिँ धेरै अगाडिदेखि नै विभिन्न समस्याहरूको कुरा हुँदै आएको छ। यसमा कठिनाइहरू कस्ता कस्ता छन्?
यो दुईटा कुरा छ। एउटा चाहिँ यसले यो परिचय पत्र लगेर अवसर र सेवा सुविधासँग जोडिएको हुन्छ। त्यसकारण पनि मानिसहरूले सकेसम्म निलो हकदारले रातो खोज्ने, पहेँलो हकदारले निलो खोज्ने, यस्तो खालको अवस्थाले गर्दा परिचय पत्रमा जटिलता धेरै नै देखिएको छ भन्ने कुराहरू खास गरी स्थानीय तहहरूबाट आउने गर्छ।
हजुर।
हाम्रा पनि अपाङ्गता भएका व्यक्तिहरू निलो र रातो नपाए नलैजाने, म तिमीहरूको परिचय पत्र लिन्न भन्नुपर्ने परिस्थिति छ भने अर्को सेतो परिचय पत्र, यो चाहिँ विभिन्न आरक्षणहरूमा मान्छेले कहिलेकाहीँ फर्जी अपाङ्गता परिचय पत्र बनाएर आरक्षण लडे भन्ने समाचारहरू पनि आउने गरेका छन्। यस्तो खालको जटिलतालाई कम गर्नको लागि अहिलेको अपाङ्गता परिचय पत्र वितरण कार्यविधिले केही प्रावधानहरू राखेको छ। जस्तो फर्जी परिचय पत्र लिने दिनेलाई कारवाही गर्ने व्यवस्था छ। अपाङ्गता परिचय पत्र अपाङ्गताको अवस्था अनुसार त्यो वर्गीकरण घटाउन वा बढाउन सकिने व्यवस्था छ। यद्यपि कसैले सबुत प्रमाणसहित उजुर बाजुर नगरे यस्ता कानुनहरूले अर्थ राख्दो रहन्छ। त्यो भएर मान्छेको मनोविज्ञान र चाहिँ मान्छेको जुन चेतनाको स्तर छ त्यसले नै प्रभाव पार्दो रहेछ। अर्को परिचय पत्रमा आएको जटिलता भनेको के हो भन्दा सरकारले सामाजिक सुरक्षाको भत्ता क्यासमा कन्भर्ट गरेर हेर्दा रातो र निलो परिचय पत्रले मात्रै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने व्यवस्था अवस्था छ। हाम्रो आर्थिक अवस्था, हाम्रो देशको चाहिँ नि अपाङ्गता भएको व्यक्तिहरूको गरिबीको कारण, यी सबै कारणले गर्दा हामी चाहिँ के गरिरहेछौँ, हाम्रा साथीहरू, हाम्रा अपाङ्गता भएको व्यक्तिहरू सकेसम्म रातो वा निलो पाइदिए हुन्थ्यो भन्ने खालको दबाबले गर्दा पनि यो जटिलता चाहिँ देखिएको छ।
उहाँहरूले आफ्नो जीवन सहज हुन्छ भनेर पनि त्यो किसिमको आश र अपेक्षा गरी पनि रहनु भएको छ।
हो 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 हजुर हजुर
एउटा जीवन चक्र नै हुन्छ नि, अपाङ्गता भएका व्यक्तिहरूलाई सामान्य व्यक्तिभन्दा धेरै कुरामा कठिनाइ हुन्छ। जब एउटा बालबालिका जब ऊ अपाङ्गता सहितको जन्म लिएको छ भने त्यहीँनिरबाट त्यो परिवारले नै उसलाई हेर्ने दृष्टिकोण, उसँग गरिने व्यवहार र आफ्नो जीवनमा नै उसलाई धेरै ध्यान दिनुपर्छ भनेर एक किसिमले बोझका रूपमा पनि लिने त्यो एउटा मानसिकता पनि छ।
हो
यद्यपि पछिल्लो समयमा समान सहभागिताको कुरादेखि लिएर नेपालको संविधान, नेपालको कानुन, ऐन, नीति नियममा पनि अपाङ्गताको सवाललाई समेटिएको छ।
हजुर।
हक अधिकार कानुनमा हुने तर त्यो व्यवहारमा लागू नहुने त्यो समस्या किन छ?
यो मान्छेको जो पढे लेखेका छन्, जो चेतनशील मानिसहरू छन्, उहाँहरूकोबाट यस्ता खालका समस्याहरू आइरहेका छन्। जस्तो हाम्रा दृष्टि सम्बन्धी अपाङ्गता भएका साथीहरू निजामतीमा नाम निकाल्नुहुन्छ, शिक्षक सेवामा नाम निकाल्नुहुन्छ, उहाँहरू क्षमताबाट चाहिँ नाम निकालेर जानुहुन्छ, उहाँहरूलाई हाजिर गराउन मान्दैनन्। उहाँहरूलाई टेस्ट गर्ने, आफूलाई चाहिँ परीक्षण गर्ने मौकै पाइँदैन कि। मान्छेले के गर्छन्, ल आँखा देख्दैन भने हुँदैन मेरो स्कुलमा, आँखा देख्दैन भने मेरो अफिसमा हुँदैन। ऊ मैत्री वातावरण बनाउने हो कि उसलाई पहिले गेटबाटै इन्ट्री नदिने हो भन्ने कुरा चाहिँ जटिल समस्याको रूपमा देखा परेको छ। जति मानिस पढे लेखेका हुन्छन् त्यति धेरै चाहिँ नै यो चाहिँ यस्ता अवरोधहरू सिर्जना भइरहेको अवस्था देखिएको छ। सबैभन्दा ठुलो कुरो के रहेछ रूपाजी भन्नुहुन्छ भने अवसर सबैभन्दा ठुलो कुरो रहेछ अपाङ्गता भएका व्यक्तिको जीवनमा। म गोर्खाको विकट गाउँमा जन्मिएको मान्छे, मैले मेरो उदाहरण दिउँ। त्यति बेला 9 घन्टा पैदल यात्रा गरेर मात्रै सदरमुकाम आएर बस चढ्न पाइन्थ्यो। गाउँमा दृष्टिविहीनहरूलाई पढाउने विद्यालय थिएन। मेरो बुवा आमाले स्कुल खोजेर पोखरा लगेर पढ्ने मौका पाएको थिएँ, आज तपाईँसँग यसरी कुराकानी गर्न पाएँ। अभिभावक सबैभन्दा ठुलो कुरा रहेछ, अवसर अर्को दोस्रो कुरो रहेछ। अभिभावकले आफ्नो सन्तान अपाङ्गता भयो भनेर बोझको रूपमा लिनको सट्टा उनीहरूको निमित्त अवसरको खोजी गर्ने हो भने यस्ता खालका अवसरले मान्छेको जीवनमा सकारात्मक परिवर्तन ल्याउँछ भन्ने कुरा चाहिँ हामीले अहिले सन्देश प्रवाह गरिरहेका छौँ।
एकदमै ग्रामीण भेग र सहरी भेगमा अझ फरक छ नि त उनीहरूको अवस्था, होइन?
डेफिनेटली
तपाईँहरूले ग्रामीण भेगमा रहेका अझ भनौँ जो विकट जिल्लाहरूमा हुनुहुन्छ उहाँहरूको समस्या न्यूनीकरणको लागि कस्ता उपायहरू अपनाउनको लागि बारम्बार झकझक्याउने गर्नुभएको छ सरकारवाला निकायलाई?
हामीले दुई तिनवटा कुरा गरेका छौँ। म धेरै ठाउँ, म आफै पनि एउटा गाउँ ग्रामीण परिवेशको प्रति पात्र म हुँ।
हजुर,
यदि मेरो आमा बुवा र मेरो मामा नभइदिनु भएको भए म आज यो पोजिसनमा पुग्दैन थिएँ। त्यसमा मेरो परिवार, भाइहरू, काकाहरूको सहयोग त छँदैछ। भने के हो त भने ग्रामीण परिवेशमा रहेका अपाङ्गता भएका व्यक्तिहरूप्रतिको दृष्टिकोण अब पालिकाहरू मार्फत चाहिँ सकारात्मक हुनुपर्छ, जनप्रतिनिधिहरू उनीहरू मैत्री भइदिनुपर्छ भन्ने अभियानका साथ हामीले अहिले अपाङ्गता समावेशिक विकासको अवधारणा अगाडि बढाएर जनप्रतिनिधिहरूलाई अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यति मात्रै गरेका छैनौँ। म नेपाल नेत्रहीन सङ्घलाई नेतृत्व गर्ने र यस संस्थालाई प्रतिनिधित्व गर्ने भएको नाताले हामीले दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको लागि अत्यन्त आवश्यक पर्ने सेतो छडी र प्रविधिहरू, त्यो ल्यापटप, मोबाइल अथवा अन्य प्रविधिहरू जो हुन्छ सुनेर प्रयोग गर्न मिल्ने, यो राज्यको दायित्व हो, राज्यले निःशुल्क वितरण गर्नुपर्छ भन्ने अभियान चलाएका छौँ भने अर्को विगतको बजेट भाषणमा आइसकेको छ, फेरि पनि लगेर हातमुख जोड्नेसँग जोडिन्छ सबै कुराहरू, हेर्नुहोस् होइन। पूर्ण दृष्टिविहीन व्यक्तिलाई रातो परिचय पत्रमा वर्गीकरण गर्ने र सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने भनेर अर्थ मन्त्रालयले स्वीकृत गरेर बजेटमा आइसकेको कुरा महिला मन्त्रालयले त्यो कार्यविधि संशोधन गर्न मानिरहेको छैन।
त्यहाँनिर महिला मन्त्रालयले किन समस्या देखाइरहेको छ? त्यो हुन सम्भव छैन किन भनिरहेको छ?
यो दुईटा कुरा रहेछ। एउटा उनीहरूको बुझाइ, हामी भन्छौँ कार्यविधि चाहिँ संशोधन गर्नका निमित्त ऐन संशोधन गर्नु पर्दैन भन्ने, उहाँहरू भन्नुहुन्छ ऐन संशोधन गर्नुपर्छ भन्ने। पछि बल्ल नियमावली टेबलमा सँगै बसेर नियमावली हेरेपछि ए यो त मन्त्रालय स्तरबाट गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ सरकारले गर्यो, मन्त्रालयले गर्यो र एउटा सिफारिस समिति बनाएको छ। त्यो सिफारिस समितिलाई काम गर्नका निमित्त पत्र पाइसकेका छैन भन्ने कुरा सिफारिस समितिले गरेको छ। यो चाहिँ अलमल अलमलमा भइरहेको र मन्त्रालयको अधिकारीहरू बिचमा फेरबदल भएको कारणले पनि यो अप्ठ्यारोमा परेको छ। हामीले के भनेका छौँ भने यो वर्षभित्र हामी यो कार्यविधि जारी गराउनका निमित्त नेत्रहीन सङ्घले जुनसुकै चाहिँ नि दबावहरू सिर्जना गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यति मात्रै हामीले भनेका छैनौँ। अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गताको प्रकृतिको आधारमा अब पर्सेन्टेजमा अपाङ्गताको वर्गीकरण गर्नुपर्छ। यो रातो, निलो, पहेँलो, सेतो होइन। 100% डिजेबल, 75%, 50%, 25% कति हो त उसको उसमा भएको कार्यसीमितता वा अपाङ्गता कति हो, त्यसको आधारमा अपाङ्गताको वर्गीकरण गर्नुपर्छ र काम गर्न सक्ने अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले काम दिनुपर्छ, नसक्नेलाई दाम दिनुपर्छ र उनीहरूको जीवनलाई सहज बनाउनुपर्छ भन्ने अभियानमा हामी लागिरहेका छौँ। जति पनि अपाङ्गताको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू छौँ, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल लगायतका सङ्घ संस्थाहरू यही अभियानमा अगाडि बढ्नुपर्छ भनेर छलफल अगाडि बढिरहेको छ।
राज्यले त प्रदान गर्दै आएको छ सहायक सामग्री भनेर, अपाङ्गता भएका व्यक्तिहरू सबैले त्यो पाएका छन् कि छैनन्?
यो राज्यले सहायक सामग्रीको रूपमा प्रयोग गरेको छ, त्यसको सीमितता छ अनि कति चाहिँ उपयोगी छ त?
हजुर,
सरकारको खरिद ऐन संशोधन नभएसम्म अपाङ्गता भएका व्यक्तिहरूले गुणस्तरीय सहायक सामग्री प्राप्त गर्न सक्नुहुन्न। उहाँहरूको बिटिङ प्रोसेस सस्तोलाई चाहिँ नि सँग खरिद गर्ने हुँदो रहेछ। एउटा व्हिलचेयर प्रयोगकर्ताले सर्जिकल व्हिलचेयर हस्पिटलमा बिरामीलाई चाहिँ यताउता गराउन प्रयोग गरिने व्हिलचेयर बाटोमा हिँड्नका निमित्त प्रयोग गर्न वितरण गरेर त्यो चाहिँ नि गुणस्तरीय सामग्री हुँदैन। एउटा दृष्टिविहीनलाई वर्षको एउटा सेतो छडी दिएर उसले सहायक सामग्री प्राप्त गरेको हुँदैन म्याडम। किनभने एउटा ल्यापटप हामीले दियौँ भने त्यहाँभित्र उसले आफ्ना कोर्स कन्टेन्टहरू राख्छ, अनि त्यसपछि गएर ऊ चाहिँ कहीँ जागिर गर्छ भने त्यही मार्फत चाहिँ आफ्ना अडियो चाहिँ सफ्टवेयर मार्फत आफ्नो चाहिँ जीवन सञ्चालन गर्छ। यसलाई अब यस्ता खालका डिभाइसहरूलाई पनि राज्यले सहायक प्रविधि र सहायक सामग्रीको रूपमा दिनुपर्छ, अगाडि बढाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। हुँदैन हजुर, अपर्याप्त छ, अपर्याप्त छ।
अहिले दिइरहेको सहायक सामग्रीहरू अपर्याप्त छ। हजुर,
जस्तो मसँग भएको सेतो छडी म्यानुअल सेतो छडी हो। म अस्ति अहमदाबाद एउटा चाहिँ नि कार्यक्रममा जाने मौका पाएको थिएँ, त्यहाँ मैले एउटा सेतो छडी चाहिँ प्रयोग गरेँ। त्यो चाहिँ भाइब्रेसन स्मार्ट व्हाइट केन भन्दो रहेछ। आफूभन्दा 20 मिटर पर केही अवरोध छ भने उसले भाइब्रेट गर्दो रहेछ। अब त्यस्तो प्रविधि हामी कहाँ आउनु पर्यो? त्यसो भयो भने मात्रै अपाङ्गता भएका व्यक्तिहरू, दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा सकारात्मक परिवर्तन आउँछ, मुभमेन्ट अलिकति सजिलो हुन्छ। यति मात्रै होइन, हामीले अहिले चाहिँ श्रवण दृष्टिविहीन बालबालिकालाई भर्खर विद्यालय पठाउन सुरु गरेको छ सरकारले, त्यही पनि गैर सरकारी क्षेत्रको साझेदारी सँगसँगै। अब अपाङ्गता क्षेत्रमा धेरै काम गर्न बाँकी छ। यति भन्दा भन्दै काम नभएको होइन, काम पर्याप्त भएको छ। अहिले निजामती सेवामै 50 जना हाराहारीमा दृष्टि सम्बन्धी अपाङ्गता भएका साथीहरू जागिर गर्नुहुन्छ। टिचिङ प्रोफेसनमा 600 650 भन्दा बढी हुनुहुन्छ। आँखा देख्ने व्यक्तिहरूलाई अलिक सजिलो छ, शारीरिक अपाङ्गताको सङ्ख्या पनि धेरै छ, उहाँहरूलाई धेरै थप धेरै अवसरहरू छ, उहाँहरूलाई छुट्टै भाषा लिपि र चाहिँ को व्यवस्था गर्नु पर्दैन होइन।
अवसरहरू पनि छन्।
बहिरा साथीहरूले पनि आफ्नो जीवन अलिक सजिलै सञ्चालन गर्नुहुन्छ दृष्टि सम्बन्धी अपाङ्गता भएको भन्दा। यद्यपि उहाँहरूलाई साङ्केतिक भाषाको असाध्यै महत्त्व हुन्छ। यदि चाहिँ हस्पिटल गयो दोभाषे छैन भने उहाँले आफ्नो रोग डाक्टरलाई बताउन सक्नुहुन्न होइन। त्यो खालको अवस्था अपाङ्गता भएका व्यक्तिहरूको वर्ग पछि फरक फरक जटिलता र समस्याहरू छ। आफ्नो लागि आफ्नै समस्या ठुलो चाहिँ मानिँदो रहेछ। समग्रतामा के चाहिँ हो म्याडम भन्नुहुन्छ भने अपाङ्गता भएका व्यक्तिहरू जसले कम अवसर प्राप्त गर्नुभएको छ त्यसको चाहिँ उत्थानको निमित्त अथवा पुनर्स्थापनाको निमित्त त्यो वर्गको चाहिँ लाई अगाडि ल्याउनको निमित्त राज्यको ध्यान जान जरुरी छ। हामी जस्ता विकास साझेदारहरूको पनि त्यो क्षेत्रमा ध्यान गइदियो भने मात्रै अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकास हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यो मान्यतालाई अगाडि बढाएर चाहिँ हिँड्ने।
यहाँनिर के पनि देखिन्छ भने सरकारले मापदण्डहरू तोकेको छ, त्यही सरकारी मापदण्डको कार्यान्वयनमा भने राज्य संयन्त्रहरूको कमजोरी पनि देखिन्छ।
हजुर हो,
के कुराले ग्याप गरिरहेको छ?
यो दुईटा कुरा हुँदो रहेछ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐन 2074 लेखेको कुरा महिला बालबालिका एउटा पालिकाको महिला बालबालिका शाखाको त्यो कर्मचारीलाई बाहेक अरू त्यो कार्यालयको अरू कसैले पनि हेर्नु हुँदो रहेछ। मैले एक दुई ठाउँमा जनप्रतिनिधिहरूसँग कुरा गरेँ, अपाङ्गता भएको व्यक्तिहरूको निम्ति होइन, त्यो कानुनले अप्ठ्यारो पार्छ। कानुनले यो कानुन छ त हजुर भने ए त्यो त थाहै रहन्छ।
यहाँनिर चेतनाको कमी पनि भयो, उहाँहरूलाई जनचेतना नै फैलिएको छैन कि कस्तो व्यवहार गर्ने र के के काम गर्ने भनेर।
हो, सबैभन्दा ठुलो कुरा सबैभन्दा ठुलो कुरा के छ भने अहिले जनप्रतिनिधिहरूको अधिकांश ध्यान जनता र जनप्रतिनिधि दुवैको डोजरतिर धेरै छ। हार्डवेयरको विकास तत्काल हामीलाई चाहिएको छ। यद्यपि त्यो अपाङ्गता भएको व्यक्तिको निम्ति सबैभन्दा ठुलो आवश्यकता हो। फेरि सडक, बत्ती, सञ्चार होइन, यो सबै हाम्रो निम्ति आवश्यक। सफ्टवेयरको पाटो पनि उत्तिकै जरुरी छ, यसलाई पनि सँगसँगै लैजानुपर्छ भन्ने कुरालाई ध्यान दिनुभयो र उहाँहरूले कमसेकम अपाङ्गता भएका व्यक्तिहरूको सवाल बुझ्न सुन्नको निमित्त वर्षको एक दिन 2 घन्टा, 3 घन्टा, 4 घन्टा कति लाग्छ समय दिनुभयो भने त्यो कुरा हामी बुझाउन तयार छौँ, हामी सक्छौँ त्यो गर्न। तर स्थानीय शासन सञ्चालन ऐन 2074 ले अपाङ्गता भएका व्यक्तिहरूको निमित्त पालिकाले गर्नुपर्ने कुराहरू धेरै दायित्वहरू तोकेको छ, तर उहाँहरूले त्यति धेरै त्यसमा ध्यान पुर्याउन सक्नु भएको छैन, किनभने उहाँहरूलाई दबाब हार्डवेयरको विकासमा छ। त्यस कारणले जबसम्म जनस्तरबाट अपाङ्गता भएका व्यक्तिहरूको प्रति हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन आउँदैन तबसम्म अपाङ्गता भएको व्यक्तिहरूको समग्र विकास हुन सक्दैन।
एकदमै आधारभूत आवश्यकताहरू भनौँ न हामी, स्वास्थ्य, शिक्षा लगायतका विषयहरूमा पनि पहिलेदेखि नै यो पैरवीहरू हुँदै आयो।
हेर्नुहोस्,
विशेष गरेर भौतिक पूर्वाधारहरूको कुरा गर्नुपर्दा पनि अपाङ्ग मैत्री संरचनाको कुरामा जोड दिँदै आइयो। अहिलेसम्मको अवस्थामा केही सुदृढीकरण भएको छ कि छैन यो विषयमा?
छ डेफिनेटली यसमा के छ भने खास गरिकन बहिरा, दृष्टिविहीन र शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा राम्रै पहुँच पुगेको देखिन्छ अहिले।
हजुर,
श्रवण दृष्टिविहीन, अटिजम, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा त्यति ठुलो प्रभाव परेको देखिँदैन। उहाँहरूलाई बिहेभियर चेन्ज, सामान्य आनीबानीमा मात्रै सुधार ल्याउन सकियो भने पनि त्यो एउटा चाहिँ ग्रेड पास गरेको मान्नुपर्ने यस्तो हो होइन।
मानसिकता र दृष्टिकोण परिवर्तन हुनु पर्यो।
उहाँ स्वयं अब चाहिँ त्यो प्रकारको अपाङ्गता भएको भाइ बहिनीहरूलाई त सामान्य आफै भात खान सक्नुभयो भने एउटा कक्षा उत्तीर्ण भयो, त्यो खालको व्यवस्था चाहिँ राज्यले गर्न सकिरहेको छैन। अर्को कुरा स्वास्थ्य उपचारको कुरामा बिमाको कार्यक्रम ल्यायो, रातो परिचय पत्रको लागि बिमा राज्यले गर्ने व्यवस्था मिलायो, त्यो प्रिमियम राज्यले तिर्छ। चालु आर्थिक वर्षबाट निलो परिचय पत्रधारीको पनि प्रिमियम, स्वास्थ्य बिमाको प्रिमियम चाहिँ राज्यले तिर्छ। अस्ति एकजना साथीले भन्दै हुनुहुन्थ्यो, चस्मा आँखा हस्पिटल गयो, चस्मा चाहिँ सिफारिस गर्यो डाक्टरले, चस्मा लिन गयो भने बाहिर किन्दा 200 रुपियाँ पर्ने चस्मालाई बिमाबाट 1000 रुपियाँ घट्छ। किन यसो भएको भन्दा हाम्रो बिमाको चाहिँ पोलिसीमा 1000 रुपियाँ तोक्या छ चस्माको भन्दै हुनुहुन्थ्यो। त्यसरी त कम चाहिँ मूल्य काट्दा पर्ने चिजलाई धेरै मूल्य काटिँदा त्यो 1 लाखले कति कभर गर्छ भन्नु न। त्यसकारण अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचार सरकारले पूर्ण रूपमा निःशुल्क गर्नुपर्छ भन्ने अभियान अहिले चलिरहेको छ, यसलाई हामी निरन्तर दिन पर्छ भन्ने लाग्छ। अर्को, अपाङ्गता भएका व्यक्तिहरूको दुर्घटना धेरै हुने सम्भावना छ, हुन्छ, खास गरिकन दृष्टिविहीन व्यक्तिहरूको। उहाँहरू देख्नुहुन्न, हामी देख्दैनौँ, चोटपटक लाग्ने दुर्घटना हुने सम्भावना धेरै हुन्छ, तर बिमा पोलिसीले फेरि हाम्रै बिमा गरिदिँदैन म्याडम। यस्ता खालका विभेदकारी कानुनको अन्त्य गर्नु जरुरी छ।
उनीहरूले नेत्रहीनका लागि भनेर बिमा गर्नलाई कन्जुसाइ किन गर्छन्, त्यहाँ समस्या किन देखाउँछन्?
यो उनीहरूको कुरा चाहिँ के छ भने तपाईँहरू त आँखा देख्नुहुन्न, जुनसुकै हो बढिरहने कारणले बिमाको चाहिँ पैसा बढी खर्च हुन्छ भन्ने नै होला खास गरिकन।
दुर्घटनाको जोखिममा बढिरहने कारणले।
अर्को, केही सक्षम दृष्टिविहीन व्यक्तिहरू आफै कमाउनुहुन्छ, इभन सामाजिक सुरक्षा भत्ता लिनेहरूलाई पनि ब्याङ्किङ एक्सेस छैन। हेर्नुहोस्, खाता खोल्न दिँदैनन्, को को नचिनेको मान्छेलाई त मेरो साथी बन्दे भनेर पैसा झिक्नुपर्ने परिस्थिति छ। हामी मोबाइल को प्रयोगबाट सुनेर सबै काम गर्न सक्छौँ भनेर विश्वास दिलाउँदा पनि देवानी संहितामा भएको प्रमाण नमान्ने भन्ने एउटा वाक्यांशले अहिले दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू सेल्फ डिपेन्ड हुन पाउनु भएको छैन, ब्याङ्किङ एक्सेस छैन। यस्ता खालका धेरै जटिलताहरूसँग हामी
कस्ता प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई ब्याङ्किङ एक्सेसको समस्या छ?
यो आफै स्ववकालत गर्न नसक्नेको कुरा त चाहिँ छँदैछ होइन। त्यसपछि स्ववकालत गर्न सक्ने, म मेरो चाहिँ नि कारोबार आफै गर्न सक्छु भन्ने आत्मविश्वास हुँदा हुँदै पनि दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूलाई ब्याङ्किङ प्रणालीमा जटिलता छ।
अनि समग्र अपाङ्गता भएका व्यक्तिहरूले यो सहुलियतपूर्ण कर्जा धेरैले चाहिँ पाइरहेका छन्, हामी केही व्यवसाय गर्न चाहन्छौँ भन्दा त्यो चाहिँ सजिलै प्राप्त गर्ने अवस्था छैन। विभेद यति धेरै छ, मान्छेले मुखले सबै कुरा अब ठ्याकठुक अपाङ्गताको केही समस्या छैन भन्ने ठान्छन्, तर यहाँभित्र धेरै ठुलो जटिलता छ, धेरै ठुलो विभेद छ। यसको अन्त्य भएको दिन मात्रै अपाङ्गता भएको व्यक्तिहरूले आफ्नो जीवनमा स्वाभिमानपूर्वक बाँच्न पाउँछन् भन्ने चाहिँ हामीलाई लाग्छ।
सरकारले त अपाङ्गता भएका व्यक्तिहरूको जीविकोपार्जन सहज होस् भनेर नै सहयोग पुर्याउनका लागि नै बिना धितो ऋण प्रवाह गरेको भनेर ठूला ठूला कुराहरू गर्ने गरेको छ। नेताहरूको प्रतिबद्धता पनि आउने गरेको छ। आजको दिन त सबैले शुभकामना पनि दिन्छन्। तपाईँ के भन्न चाहनुहुन्छ समग्रमा ती व्यक्तित्वहरूलाई जसले कुरा बढी गर्नुहुन्छ, काम कम गर्नुहुन्छ?
यो मेरो अनुरोध के हो भने अपाङ्गता भएका व्यक्तिहरूको विषयलाई एउटा मन्त्रालयको मात्रै वा अपाङ्गता अधिकार प्रवर्धन शाखाको मात्रै वा पालिकाको सामाजिक शाखा वा महिला बालबालिकाको शाखाको मात्रै दायित्व भन्ने जुन मनोविज्ञान छ त्यसको अन्त्य नभएसम्म समग्र अपाङ्गता भएका व्यक्तिहरूको विकास हुन सक्दैन, उहाँहरूको चाहिँ जीवनमा सकारात्मक परिवर्तन आउन सक्दैन। दोस्रो कुरा, नीति जति बन्छ समग्र नागरिकभित्र अपाङ्गता भएका व्यक्तिहरू पर्छन् कि परेन, अब राज्यका अधिकारीले यो उत्तर दिनुपर्ने बेला भएको छ। केही कुरामा हामी चाहिँ यो हाम्रो लागि पनि हो, म यो गर्न चाहन्छु, खोइ यहाँ त अपाङ्गता भनेर लेखा छैन, आँखा नदेख्ने भनेर लेखा छैन भन्ने जवाब आउँछ। म भन्छु हामी राज्यका नागरिक हौँ कि होइनौँ? समग्र नागरिकभित्र पाउने अधिकार भनेपछि पत्रकारले छुट्टै अधिकार चाहिँ लेख्नुपर्छ र नीति कानुनमा म्याडम पर्दैन नि। राज्यको नागरिकले प्राप्त गर्ने अधिकारभित्र सकारात्मक विभेदको नीति लिँदा बल्ल अपाङ्गताको कुरा कोड हुने होला नि त। त्यो कुरा हाम्रा अधिकारीहरूले बुझ्न जरुरी छ। त्यसपछि हामीले अहिले पनि भनेको के हो, अन्तर मन्त्रालय पालिकाहरूमा अन्तर शाखा समन्वयको अभाव छ।
समग्रमा बुझ्नुपर्दा सामाजिक चेतनाको अभिवृद्धि पनि हुन अझै आवश्यक छ र समावेशी नीति जति पनि छन् त्यो कार्यान्वयन पनि हुनु पर्यो।
कारण सबैभन्दा अब हामीलाई चाहिएको जनस्तरमा जनचेतना लगभग जागिसकेको, तपाईँहरू जस्तो चाहिँ प्राइभेट सेक्टरको मिडियाको मोबिलाइजेसन पछि यो पछिल्लो एक दशक अपाङ्गता भएका व्यक्तिहरूप्रति हेर्ने जनमानसको दृष्टिकोणमा सकारात्मक परिवर्तन आएको छ। तर जति नीति कार्यान्वयन हुनुपर्ने हो, कार्यान्वयन तहमा बस्ने अधिकारीहरूले यसलाई प्रभावकारी कार्यान्वयन गराउन सक्नुभएको छैन। मैले त के भन्ने गरेको छु भने अब यो चाहिँ नि एउटा मन्त्रालयको एउटा शाखाले मात्रै अपाङ्गता भएको व्यक्तिहरूको समग्र चाहिँ नेतृत्व गर्न सक्दैन राज्यको तर्फबाट।
यो सार्वजनिक सरोकारको विषय हुनु पर्यो र अपाङ्गता मैत्री संरचनादेखि लिएर उहाँहरूको सहभागिताको विषयलाई पनि गम्भीरतापूर्वक हेर्नु पर्यो।
महत्त्वपूर्ण कुरा हो।
हजुर,
अनि यसमा अझ मैले थप्न खोजेको कुरा के भने मन्त्री परिषद प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतमा रहने गरी एउटा महाशाखा छुट्टै बन्नुपर्छ। त्यसले चाहिँ नि यसको नेतृत्व गर्यो भने मात्रै अपाङ्गता भएका व्यक्तिहरूको बनेका नीति कार्यक्रमहरू कार्यान्वयन हुन्छ र थप नीति बनाउन ऐन कानुन निर्माण गर्न यसले चाहिँ प्रभाव चाहिँ छोड्छ।
हस्
अर्को एउटा अन्तिममा मेरो एक वाक्य, हामी अपाङ्गता मैत्री संरचना भन्ने बित्तिकै ऱ्याम्प सर र व्हिलचेयरभित्र पुग्न सक्ने भएपछि अपाङ्गता मैत्री संरचना भन्छौँ। त्यहाँ कोठाहरूमा व्हिलचेयर सजिलै जान सक्छै सक्दैन त्यो ख्याल गर्दैनौँ। माथि दृष्टिविहीनहरूको निमित्त उचाइको कुरा ख्याल गर्नुपर्छ होला, बिचमा पिल्लर भइदिन्छ, झ्यालको चाहिँ सिसाहरू बाहिर खुल्यो, ऱ्याम्पबाट लट्ठीले छामेर हिँड्दै गयो, झ्यालको सिसा बाहिर खुलिरहेको हुन्छ, ड्वाङ्ग त्यहाँ ठोकिरहेको हुन्छ। हामीले अपाङ्गता मैत्री संरचना भन्ने बित्तिकै ऱ्याम्प मात्रै होइन, अरू पनि संरचनाहरू अपाङ्गता मैत्री हुन्छन् भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। यो कुरा पनि मैले राख्न चाहेँ हजुर।
हस् हस् शिशिरजीले राख्नुभएको माग, समस्या लगायतका विषयमा सरकारवाला निकायको ध्यान पुगोस्, हाम्रो पनि यही शुभकामना। यहाँलाई धन्यवाद।
हस्, मलाई कान्तिपुर टेलिभिजन जो चाहिँ नि धेरै पुरानो टेलिभिजन, हामी क्याम्पस पढ्दादेखि हेर्ने गरिएको, सुन्ने गरिएको यो मिडियामा आएर आज मैले मेरा भनाइहरू समग्र अपाङ्गता भएका व्यक्तिहरू र दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको सवालमा आफ्ना कुराहरू राख्ने अवसर प्राप्त गरेँ। यो अवसरको निमित्त यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस् हजुर, हामीसँग हुनुहुन्थ्यो नेपाल नेत्रहीन संघका अध्यक्ष शिशिर खनाल। अपाङ्गता भएकाहरू सहानुभूति भन्दा पनि आफ्नो क्षमता र योगदानका आधारमा समान नागरिकको हैसियतको माग गर्छन्। नेपालको संविधान, मौलिक हक, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन लगायतको प्रभावकारी कार्यान्वयनबाट मात्रै अपाङ्गता भएका व्यक्तिको जीवनस्तर सुधार हुन सक्नेतर्फ सबैले ध्यान दिन आवश्यक छ।